कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, ए कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। दर्शकवृन्दहरू, हामी आज सरसफाइमा निरन्तर अगाडि बढिराखेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ र काठमाडौँमा रहेका विभिन्न धार्मिक स्थल, सार्वजनिक स्थल, ज्योति गिरी आदरणीय व्यक्तित्व चन्द्रगिरी उपशाखा रेड क्रस सोसाइटीबाट आउनुभएको छ। हाम्रो ओम लामो समय कुर्न पर्दैन भन्ने एउटा दृश्य, एउटा झलक, एउटा झुल्को हामीले यो आजको कार्यक्रमबाट तपाईँहरूलाई देखाइराखेका छौँ। 2082 साल चैत 19 गते बिहिबार हनुमान जयन्तीको अवसर पारेर कैलाश पर्वत एउटा औलामा बोकेर लाने भगवानको जन्म आजै भएको। टोल सुधार समितिबाट पनि हाम्रो सरस्वती सेडाई दिदीको चाहिँ टिमबाट पनि आउनु भएको छ र ल्याइराख्नु भएको छ।
नमुना सांस्कृतिक दवलीले चाहिँ यहाँ हामीले चाहिँ निस्वार्थ भावनाले चाहिँ अरू दिनमा पनि हामीले चाहिँ सरसफाइ गर्छौँ भनेर चाहिँ हामी लागिरहेका छौँ।
हजुरहरूलाई माता विन्ध्यवासिनीले आफ्नो आफ्नो कार्यक्षेत्रमा सधैँ सफल बनाउँदै र आफ्नो आफ्नो ओहदाबाट अझै पदोन्नति गर्दै माले चाहिँ माथि अगाडि बढाउनु हुनेछ भन्ने शुभाशिष र हजुरहरूलाई शुभकामना पनि छ। मा विन्ध्यवासिनीको सदा कृपा बर्सिरहोस्।
नमस्कार, कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नेपाल र साथमा हाम्रो अभिभावक संस्था पूर्व सुरक्षाकर्मी परिषद नेपाल र विन्ध्यवासिनी आध्यात्मिक सङ्घले आयोजना गरेको आज कार्यक्रममा हाम्रो सुरक्षा बेस बलम्बु 12बाट आउने हाम्रो भवराज कटुवाल सरको नेतृत्व, डिएसपी साहबको नेतृत्वबाट आउनुहुने सम्पूर्ण हाम्रा सुरक्षाकर्मी आदरणीय व्यक्तित्वलाई हृदयदेखि धन्यवाद छ। त्यसै गरेर पूर्व सुरक्षाकर्मी परिषद नेपालका उपाध्यक्ष एवं नमुना कार्यक्रम नेपालका हाम्रा सल्लाहकार उत्तर कुमार श्रेष्ठजीलाई पनि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ। र यस्तै गरेर पूर्व सुरक्षाकर्मी परिषद नेपालका वरिष्ठ उपाध्यक्ष एवं नमुना कार्यक्रम नेपालका सल्लाहकार पुष्पकर गौतम सरलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। समाजसेवी व्यक्तित्व र पूर्व सुरक्षाकर्मी परिषद नेपालका सल्लाहकार तुलसीराम डुम्रे सरलाई पनि हृदयदेखि धन्यवाद। र यहाँ आउनुहुने रेड क्रस सोसाइटी चन्द्रगिरीबाट आउनुहुने व्यक्तित्वलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आज विशेष गरेर नमुना कार्यक्रम नेपालले र पूर्व सुरक्षाकर्मी परिषदको नेपालको नेतृत्वमा हामीले कहिले पशुपति, कहिले स्वयम्भू, कहिले गोङ्गबुचुक लगायतका विभिन्न ठाउँहरूमा सरसफाइ गरेका छौँ र त्यसमा हामीलाई नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी अनि ट्राफिक प्रहरी लगायत रेड क्रस अनि महाकाल अनि स्काउट लगायत विभिन्न सङ्घ संस्था, सरकारी तथा गैर सरकारी निकायका व्यक्तित्वहरूले पनि हामीलाई अत्याधिक सहयोग गर्नुभएको छ। आज विशेष गरेर 2082 साल चैत 19 गते आज हनुमानको जन्मदिन पनि रहेछ। हेर्नुहोस्, हाम्रो भगवान् हनुमानको जन्मदिन पनि रहेछ। हनुमान जयन्तीको अवसर पारेर बिहिबार 19 गते हामी यहाँ आइपुगेका छौँ। त्यही भएर अब हामी यहाँ सरसफाइ गर्न लागिराखेका छौँ। हे छोडी जाने चोला हजुर छैन तेरो मेरो, छोडी जाने चोला हजुर छैन तेरो मेरो, सरसफाइमा कालाई नमस्कार छ मेरो, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, ए कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, ए कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरे।
कोइले समाउ झाडु हजुर, कोइले समाउ थैलो। थैलो भनेको फोहोर हो है हजुर। एक कोइले समाउ झाडु हजुर, कोइले समाउ थैलो, सफा गर्नु छ अब यहाँ भएको मैलो। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। दर्शकवृन्दहरू, आज विशेष गरेर यो पवित्र ठाउँ बिन्दबासिनी मन्दिरको परिसरमा सरसफाइ गर्न आएका छौँ। आज विशेष गरेर हाम्रा सशस्त्र प्रहरी र पूर्व सुरक्षाकर्मी परिषद, नेपाल रेडक्रस सोसाइटी, नमुना कार्यक्रम नेपाल, हामी यहाँ अब सरसफाइ गर्न लागिरहेका छौँ भने क्यामेरा प्रविधिमा हाम्रा सहरीय बुहारीका कलाकार जय सापकोटा नमुनाका व्यवस्थापक हुनुहुन्छ र उहाँले क्यामेरामा हामीलाई साथ दिनुभएको छ। हामीले यो खिचेर नमुना प्रोग्राम युट्युब च्यानलबाट प्रसारण गर्छौँ र हामीले कार्यक्रम जनता टेलिभिजनबाट पनि प्रसारण गरेका थियौँ। अब केही समयपछि फेरि एबिसी टेलिभिजनबाट पनि प्रसारण गर्ने गरेका छौँ, जसले गर्दा देशैभरि भएको फोहोर सफा होस् भन्ने एउटा शिक्षा प्रदान गर्नका लागि आएका छौँ। अब हामी लुरु लुरु लाएर कुरु कुरु लाएर सबै भएको सरसफाइ गर्न जान्छौँ। जय हो। दर्शकवृन्दहरू, हामी आज सरसफाइमा निरन्तर अगाडि बढिराखेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ र काठमाडौँमा रहेका विभिन्न धार्मिक स्थल, सार्वजनिक स्थलमा हामी नेपालको सुरक्षा परिषदलाई साथमा लिँदै अगाडि बढिराखेका छौँ। कहिले त पशुपति त कहिले स्वयम्भू, कहिले गङ्गाबुटो, कहिले भक्तपुर, कहिले ललितपुरका विभिन्न ठाउँहरूमा यस्तै फोहोरहरू टिप्दै र स्वच्छ र सुन्दर बनाउने अभियानमा नमुना कार्यक्रम नेपाल, पूर्व सुरक्षाकर्मी परिषद Nepal, Nepal Red Cross Society, Nepal Scout लगायत नेपाल सशस्त्र प्रहरी बल, नेपाली सेना लगायत विभिन्न चाहिँ सङ्घ संस्थाहरूको आपतपा रहिराखेको छ र हामीले जबसम्म यो ठाउँलाई स्वच्छ र सुन्दर बनाउँदैनौँ तबसम्म हामीलाई विभिन्न किसिमका रोगहरू लाग्ने गर्दछन्। अनि अर्को कुरा, राम्रो सफा र सुन्दर भएन भने हाम्रो देशमा पर्यटन विकासमा पनि ठुलो बाधा पुग्ने भएको कारणले गर्दाखेरि यो ठाउँलाई सफा र सुन्दर बनाउन पर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिराखेका छौँ। आज 2082 साल चैत 19 गते बिहिबार हनुमान जयन्ती, विशेष गरेर आज भगवान्कै जयन्तीको अवसर पारेर हाम्रो सुरक्षा बेस बलम्बु चन्द्रगिरी 12बाट आदरणीय व्यक्तित्व डिएसपी साहब भवराज कटुवाल सरको नेतृत्वमा हाम्रो आदरणीय सरहरू आइपुग्नु भएको छ। यसै गरेर अस्ति भर्खरै हामीले महायज्ञ लगायौँ। यस समितिको हाम्रो लोकराज पाण्डे सर यहाँका स्थानीय हुनुहुन्छ भने ज्योति गिरी आदरणीय व्यक्तित्व चन्द्रगिरी उपशाखा रेडक्रस सोसाइटीबाट आउनुभएको छ। हाम्रो ओम प्रकाश श्रेष्ठ सरले पठाउनु भएको ओम सरलाई पनि हामीले चिठी पठाएका थियौँ। नेपाल रेडक्रस सोसाइटीलाई पनि उहाँहरू आउनु भएको छ।
नजिक नजिक बढाएर एक ठाउँमा राख्दा नि हुन्छ।
सबैलाई एकदम सम्मान छ।
टिप्दाखेरि अनि अब यहाँ
त्यो बढाएरै गरौँ है।
हाम्रो यहाँ तलक झलक सबै हट्ने भयो नि त।
ए खरेटो एउटालाई ल भन्नु, अर्को अरू खरेटो पनि चाहियो कि?
कोइले झाडु कोइले ल्याउ थैलो हटाउनु छ, यो ठाउँको फोहोर मैलो घर त मेरो स्याङ्जा डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो बुझ आफै मोयाले।
दर्शकवृन्दहरू, आज यति मिठो मुस्कानका साथ हाम्रा सशस्त्र प्रहरी बलका व्यक्तित्वहरूले यस्ता कार्य निरन्तर गरिराखेर आउनु भएको छ। यस्तै भगवानको आशीर्वादले हामी सबैलाई यो देशप्रति, यो माटोप्रति माया गर्ने भावना हामी सम्पूर्णलाई जगाउन् भन्न चाहन्छु। यो यस्ता सामाजिक कार्यक्रमले हामीलाई एउटा सामाजिक सद्भाव नहुने केही छ र सफा भनेको चाहिँ सबै चिजलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ त अस्ति धार्मिक महोत्सव अथवा महायज्ञ लागेर मात्र भएको, तर हाम्रा बाटाघाटाहरू धेरै ठाउँमा फोहोर छन्। हाम्रो धार्मिक आस्थाको केन्द्रबिन्दु पशुपतिनाथमा नमुना कार्यक्रम नेपाल, पूर्व सुरक्षाकर्मी परिषद नेपाल, जय महाकाल टिम र नेपाली सेना र सशस्त्र प्रहरी बल, ट्राफिक प्रहरी लगायत रेडक्रस सोसाइटी, स्काउटको टिमले धेरैचोटि सरसफाइ गर्यौँ र अहिले अलि त्यहाँको फोहोरको मात्रा अलिक कम भएको सुन्न आइएको छ। त्यस कारणले गर्दाखेरि हामीले यो अभियान यसरी चाल्दै गर्दाखेरि सबै ठाउँमा चाहिँ यस्ता खालका अभियानहरू भगवानको आशीर्वादले सबैले परिचालन भन्ने हाम्रो एउटा सोच रहिराखेको छ। र हाम्रो अतिथि पनि आइपुग्नुभयो, नमस्कार छ हजुर। ल हेर्नुहोस् त, पक्कै पनि उदाहरणीय रूपमा तपाईँहरूले देखिराख्नु भएको छ। हेर्नुहोस् त कति आनन्द आएको छ। यही हो आनन्द सबैभन्दा ठुलो, यही हो तीर्थ। हाम्रा तीर्थ यी नै हुन्, वृन्दावन, केदारनाथ, बद्रीनाथ जस्तै गरेर यो पनि एउटा तीर्थका रूपमा हामीले मान्दै आएका छौँ र यसको महत्त्व धेरै छ। जो मान्छे पीडामा तडपिरहेका हुन्छन् त्यस्ता मान्छेहरूलाई आत्मिक सन्तुष्टि दिनका साथसाथै सामाजिक सद्भावको विकास र धार्मिक सद्भावको विकास, भाइचाराको सम्बन्धको विकास गर्ने यस वृन्दावासिनी मन्दिर, वृन्दावासिनी आध्यात्मिक सङ्घले गरिराखेको छ। त्यसैले आज यस कार्यमा जति पनि सहभागी हुनुभएको छ हजुरहरू सबैलाई धरती माताले आशीर्वाद दिइराख्नु भएको छ। यसले गर्दाखेरि हाम्रा सन्ततिहरू, हाम्रा पिँढीहरू, हाम्रा छोरा नाति वृन्दावासिनी आध्यात्मिक सङ्घका व्यक्तित्वहरू पनि कुनै स्वार्थ नराखिकन यति मिठो तरिकाले यसरी लाग्नुभएको छ। हेर्दा हेर्दै अहिलेको चौर एकैछिनमा कति राम्रो भयो, कति चकचक भयो। त्यस कारणले गर्दाखेरि यस्ता कामहरू हामी देशैभरि, राष्ट्रैभरि हाम्रा सम्पूर्ण आदरणीय व्यक्तित्व, दाजुभाइ दिदीबहिनी, हामी नेपाल आमाका सबै सन्तानले यसै गरिकन हामीले काम गर्यौँ भने देश बन्न धेरै समय लाग्दैन। त्यस कारणले गर्दाखेरि हरेक कुराहरू आनन्दपूर्वक र भगवानको आशीर्वाद स्वरूप नै हामीले गर्यौँ भने यो देश बन्नका लागि लामो समय कुर्न पर्दैन भन्ने एउटा दृश्य, एउटा झलक, एउटा झुल्को हामीले यो आजको कार्यक्रमबाट तपाईँहरूलाई देखाइराखेका छौँ। 2082 साल चैत 19 गते बिहिबार हनुमान जयन्तीको अवसर पारेर कैलाश पर्वत एउटा औलामा बोकेर लाने भगवानको जन्म आजै भएको। त्यही भएर हामीलाई यिनी काम त सामान्य रूपमा हामीले एकदम खुसीका साथ सामाजिक क्षेत्रमा हामीले यस्ता काम गर्छौँ, त्यसपछि हाम्रो शरीरमा एउटा उज्यालोपन आउने गर्दछ। हेर्नुहोस् त दर्शकवृन्दहरू, हेर्दा हेर्दै कति राम्रो चकचक्क भइसक्यो, कति राम्रो सजावट भइसकेको छ। हेर्नुहोस् त, एकैछिनमा लागेपछि नहुने के नै छ। यी हातहरूले भगवान्ले हामीलाई सेवा गर्नका लागि दिएका हातले यति सुन्दर ठाउँ एकैछिनमा बन्यो, हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यी सबै हातलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। र हामी यो भवनको वरिपरि रहेको निर्माण गर्दाखेरि यो फालिएको फोहोरलाई व्यवस्थित गर्दैछौँ, किनभने यो एउटा एउटा व्यक्तिको मात्र नभएर हामी सबै नेपालीहरूको साझा ठाउँ भएकोले साझा मनोभाव बोकेर आएका छौँ। त्यस कारणले गर्दाखेरि अस्ति पनि हाम्रै आत्मिक सन्तुष्टिका लागि यहाँ ठुलो भजन कीर्तन कथा वाचनको कार्यक्रम भयो, जसले गर्दाखेरि हामीलाई धेरै ठुलो आनन्द प्राप्त भएको छ। र यस्तै हाम्रा मन रोएको बेला, मनमा पिर बढेको बेला होस् अथवा परिवारप्रति खिन्न भएको बेला हामीले यो ठाउँमा आएर केही दर्शन गऱ्यौँ अथवा कथा वाचनहरू सुन्यौँ अनि हामी एकातिर गएर केही कुराहरू बुझ्यौँ भने हाम्रो मन, हाम्रो बिन्दबासिनी टोल सेवा टोल सुधार समितिबाट पनि हाम्रो सरस्वती सेडाई दिदीको चाहिँ टिमबाट पनि आउनु भएको छ र पूर्व सुरक्षाकर्मी परिषद नेपालबाट र हाम्रो सुरक्षा बेस चन्द्रगिरी 12 बलम्बुबाट हाम्रा भुवराज कटुवाल सरको डिएसपी साहब उहाँको नेतृत्वमा हाम्रा आदरणीय व्यक्तित्वहरू, आदरणीय सुरक्षाकर्मीहरूको निरन्तर रूपमा खटिराखिएको दृश्य तपाईँहरूलाई देखाइराखेका छौँ। र कसैको नाम छुटेमा मैले भन्नुहोला, भनौँला केही छैन। हजुर, सोसाइटी नमुना कार्यक्रम नेपाल र पूर्व सुरक्षाकर्मी परिषद नेपाल लगायतका विभिन्न व्यक्तित्वहरू यहाँका स्थानीयवासीहरूका साथमा आज मिति 2082 साल चैत 19 गते बिहिबार हनुमान जयन्तीका दिन यो कार्यक्रम हामीले गरिराखेको दृश्य संसारभरिबाट नमुना प्रोग्राम युट्युब च्यानलबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ, जसले गर्दाखेरि जुन जुन
ल कुइनीलाई यता ल्याउनुहोस्, यो त्यता राख्नु भएको छ। ल कुइनी छ नि त, ल गोबरहरू आएका म त्यहाँ लट्काइदिउँ।
तल झन् यसरी किन फाल्नु? यहाँ मुनि एउटा बोरा रहेछ, उयो छ पल्लो बोरा टाँगेको छ।
हजुर, अब पारिपट्टि जाउँ है, त्यो पारिपट्टिको बोराहरूलाई।
यो अरू यस्तो डिटेलमा चाहिँ सप्ताह गर्नुभन्दा अगाडि हामीले यहाँ भ्याएनौँ, त्यो गर्नुपर्ने थियो कि।
यसलाई त कुइनीमा हालौँ।
अब यही छ हेर्नुहोस्, हजुरहरू पनि एकदम व्यस्त हुनुहुन्छ।
त्यो मैले भने त्यो झिकौँ न त्यहाँ श्याम सर झिक्नु लाउनु।
भित्रपट्टि जाउँ।
त्यहाँभित्र झिक्नु छ कि?
हाम्रो आदरणीय
यो त यो उता चाहिने होला नि सर।
नमुना कार्यक्रमका वरिष्ठ सल्लाहकार ईश्वर भण्डारी दाई आइपुग्नु भयो।
बोरा मात्रै भएको है।
जसरी भए पनि भगवान्ले 6 महिना चिन्ता नगर,
त्यहीँ राखौँ गाडीमा अहिले।
साटै गर्नु सर।
छोडिदिनु छोडिदिनु घाँस सास
बरु बेल्चा सेल्चा ल्याउन दिनु, त्यो लिएर कोरौँला। त्यही त। भुल त।
मैले पन्जा लगाएको थिएँ, म हाल्छु यता हुन्छ फेरि।
नै चुरा सुरा छ नि यसो।
यो अरूभन्दा पनि बिलेटको डर हो। बिलेट भयो भने चाहिँ
भयो सर, तपाईँलाई हातमा हामी छौँ तपाईँ
ल ल ल ल, साइलेन्ट त्यहाँनिर बस्नु, हामीहरू काम गर्छौँ।
यो के गर्नु?
यसलाई ढाक्ने मान्छे आएन नि त्यहाँ एक दुईजना।
यहाँ हेर्नु न सर, छोडेर नआतिर नभनौँ, अब यति छ गइहाल्ने।
त्यसलाई बोकेर नि त उता लग्नु पर्यो त।
बरु उसलाई बोलाउनु न, अरू छ नि हाम्रो टोली।
कहाँ गयो खोइ यार त्यो
हाम्रो टोली गइसक्यो। कोही लिको कहाँ लाग्छ नि, लिको हामीलाई पनि राखेको हुनुपर्छ। उहाँ लिको हुनुभयो।
हाम्रो सुरक्षा टिमले यति ठुलो र्याक पनि बोकेर लगेको दृश्य तपाईँलाई देखाएका छौँ। आज बिन्दबासिनी मन्दिर सरसफाइमा यति उत्साहजनक कार्यक्रम भइराखेको छ र हाम्रो विशेष गरेर सुरक्षा व्यक्तित्वहरू, सुरक्षा परिषद लगायत यस क्षेत्रका बासिन्दाहरूले र्याकको उचालेर यहाँ ल्याइराख्नु भएको छ।
एकछिन है, बिस्तारै है, बिस्तारै है, यहाँ उकालो छ है।
ल, उकालो छ।
ए मान्छे छिर्नु नै छिर्दैन, उताबाट लगे सजिलो हुन्छ।
ल ल ल
बिस्तारै है, बढी नधकेल्ने, उहाँ त्यहाँ छिर्न पर्यो।
विभिन्न सङ्घ संस्थामा पनि काम गर्नुपर्छ भनेर हामीले चाहिँ यहाँ निस्वार्थ भावनाले चाहिँ मठ मन्दिर हाम्रो धर्म संस्कृति जोगाउनुपर्छ भनेर हामी लागि परेका छौँ र लागिरहनेछौँ। अब यहाँ चाहिँ हामीले चाहिँ हाम्रो बिन्दबासिनी मन्दिरको चाहिँ जुन प्राङ्गणमा छौँ उहाँका संरक्षकलाई नै हामीले चाहिँ के भनेका छौँ भनेपछि पूर्व सुरक्षाकर्मी परिषद नेपाल र सांस्कृतिक नमुना सांस्कृतिक डबलीले चाहिँ यहाँ हामीले चाहिँ निस्वार्थ भावनाले चाहिँ अरू दिन पनि हामीले चाहिँ सरसफाइ गर्छौँ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यसैले आज जति यहाँ हामीले फोहोरहरू सङ्कलन गरेर यहाँ थुपारेका छौँ, अझ पनि हामीले फेरि गर्ने अर्को दिन फेरि आउने वातावरण हामीले मिलाउँछौँ, आउँछौँ। अहिले धेरै बोलिरहनु भन्दाखेरि पनि हामीले काम गरेर देखाउनु छ। अहिले मैले चाहिँ यति नै।
धन्यवाद छ हजुरहरूको टिमलाई। म हाम्रो संरक्षक आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो पण्डितजी र हे मनका कुरा खोलम, मनका कुरा खोलम, धर्म र संस्कृतिको बारे गुरु केही बोलम। ल
धन्यवाद छ हजुरलाई। यस बिन्दबासिनी आध्यात्मिक सङ्घले यो चैत्र नवरात्रमा 5 गतेदेखि 14 गतेसम्म जुन श्रीमद्देवी भागवत एवं महारुद्र विराट महायज्ञ सम्पन्न गर्यो, यो यज्ञ सम्पन्न गर्दाको समयमा पनि हाम्रो यो पूर्व सुरक्षाकर्मी परिषदको धेरै साथ र सहयोग रह्यो र कुनै पनि यज्ञ पूजा जत्तिकै महत्त्व सरसफाइको कार्यक्रम पनि त्यत्तिकै महत्त्व हुन्छ। यो सरसफाइ पनि एउटा पूजाकै यज्ञकै अङ्ग हो र यसमा सामेल हुनुहुने हजुरहरू सबैलाई हाम्रो सशस्त्र प्रहरी बल लगायत यहाँ स्थानीय दिजूहरू, सरहरू, नेपाल रेड क्रसबाट जो आउनु भएको छ लगायत सबैजना जो उपस्थित भएर यो बिन्दबासिनी धामलाई अझै सफा गरेर पवित्र बनाउने कार्यमा संलग्नता रह्यो। हजुरहरू सबैलाई बिन्दबासिनी आध्यात्मिक सङ्घ यो महायज्ञ मूल समिति तथा मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद र साधुवाद छ।
सबैजना आउनु है, ग्रुपको फोटो
हजुरहरूको यस्तै साथ सहयोग सदा रहोस् र हजुरहरूलाई माता बिन्दबासिनीले आफ्नो आफ्नो कार्यक्षेत्रमा सधैँ सफल बनाउँदै र आफ्नो आफ्नो ओहदाबाट अझै पदोन्नति गर्दै माले चाहिँ माथि अगाडि बढाउनु हुनेछ भन्ने शुभाशिष र हजुरहरूलाई शुभकामना पनि छ। मा बिन्दबासिनीको सदा कृपा बर्सिरहोस्। हामी स्वच्छ सफा रहेर यस्तै सफाई अभियानहरूमा पनि सधैँ संलग्न रहिरहन पाऊँ भन्दै माता बिन्दबासिनीको चरण कमलमा नमन गर्दै हजुरहरूलाई पुनश्च धन्यवाद र साधुवाद दिँदै मेरा शब्दहरूलाई यहीँ पूर्ण विराम दिन्छु। जय मा बिन्दबासिनी।
धेरै धेरै धन्यवाद छ। हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र यस्तै हामीले मौका चान्समा काम गर्न पाइयोस्, यहाँ सेवा गर्न पाइयोस् खुसीका साथ भन्न चाहन्छौँ। यो कार्यक्रमले देशैभरि सफा रहने एउटा अभियान चलोस् र अबका दिनहरूमा हामी सबै फोहोर फाल्ने मान्छे सुध्रिएर यस्तो ट्याक्क ड्रेस लगाएका मान्छेहरूलाई फोहोर टिप्न बोलाउन भन्दा पनि अर्का काममा बोलाउँदा अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको छ। तर पनि अब फोहोर फाल्ने मान्छेहरूले पनि सचेततापूर्वक हाम्रा दाजुभाइहरूलाई कसैलाई दुःख नदिनु, होइन हजुर? कुरो मिल्यो नि हजुर। ल,